हजुरले चाहिँ यो भिडियो हेर्नुभएको छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु। भ्लगिङहरू plus tips and tricks YouTube चाहिँ हामी एउटा गीत हान्छौँ है।
झन् झन् बढ्यो तिर्सना सललल। हिँड्दैछु म बाटोमा
पानी बोकी, पानी बोकी हातमा।
ड्याङ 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 एडिटिङ कसरी गर्छु मैले मेरो भ्लगिङ भिडियोहरू प्लस अनि नो कपिराइट सङहरू मैले कहाँबाट डाउनलोड गर्छु, के के छ सबै हजुर प्लिज कमेन्ट गरेर भन्नु। म चाहिँ हजुरलाई मैले जानेको कुराहरू बताउँछु है त। चट्ट लाएर भट्टा खाएर, भट्टा चाहिँ छैन,
आज चाहिँ हामी रेलको पटरीमा हम
होइन, बिस्कुट खाएर।
हजुरलाई म यहाँको सिन देखाइदिन्छु हल्का पहिला।
कस्तो ठाउँमा छौँ हामी?
तर इम्पोर्टेन्ट के छ भने यो माइक अडियो क्वालिटी राम्रो हुनुपर्छ। हजुरले जति राम्रो भिडियो रेकर्ड गर्नु भए पनि तर अडियो राम्रो भएन भने त्यो भिडियो कसैले नि हेर्दैन। त्यस्तै हो। अब भिडियो एकदम राम्रो बनाउनु भएन, एकदम क्लियर छ, एकदम ब्याकग्राउन्ड ब्लरवाला छ, तर त्यसको साउन्डै भएन भने कसले हेर्छ? त्यही भएर अडियोको लागि एउटा माइक किन्नुपर्छ अनि एउटा स्ट्यान्ड, हल्का मुड फ्रेस, त्यही हो। के गर्ने, एउटा सहारा छ, त्यो एउटा सहारा हाम्रो देखाइदियो त साथी, एउटा सहारा छ, के गर्ने, यही हो सहारा।
ल सबैले एउटा गीत हानिदिउँ न त्यही।
आज चाहिँ हामी एउटा गीत हान्छौँ है सबै बसेर, अनि हेरिदिनु है त।
कुन जाने
ट्रकमा चढी यो त्यो कस्तो गीतै नआएको मलाई पछि, हे सम्झना बिर्सना सललल, ए हल्का आउँछ होला नि सँगसँगै है, ल है त।
यो
बिस्कुट खानु, पानी पिउनुपर्छ क्या पहिला।
सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल। सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल। मायाको डोरीले तिमीलाई बाँधुला, मायाको डोरीले तिमीलाई बाँधुला, दिलको मोटर कारमा तिमीलाई चढाउला। सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल। सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल। यो गाउँमा यो ठाउँमा मगमगाउने फुलहरू फुल्दा रहेछन् रे, मनको कुरा मुखमा ल्याई झिमझिम गर्ने परेली बोल्दा रहेछन् रे। गुनगुनाउने भुनभुनाउने बैसालु भमरा डुल्दा रहेछन् रे। मजा आउला रेलीमै टडक चढेसी, हे मजा आउला रेलीमै टडक चढेसी। सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल। सम्झना बिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल, झन् झन् बढ्यो तिर्सना सललल।
बजाउने पनि हामी, थपडी मार्ने हामी नै,
हेर्ने पनि हामी त होला नि फेरि।
सबै हामी मात्रै त होला नि।
युट्युबमा हालेपछि हेर्ने पनि हामी नै होला।
युट्युबमा हामी नै हो, अरू कसले हेर्छ, हामी नै हो। सही भन्नेहरूले चाहिँ।
ल तिमीले ठ्याक्कै यस्तो भिडियो, एउटा भिडियो बनाइ तिमीले ठ्याक्कै युट्युबमा हाल त।
अनि त्यही अब यही भिडियो हुन्छ होइन। अनि हेर्नु प्लिज अब
अझ एउटा कुनै गीत हान्ने हो र?
होइन यो भिडियो कति मिनट हजुरले चाहिँ यो भिडियो हेर्नुभएको छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु। भ्लगिङहरू प्लस टिप्स एन्ड ट्रिक्स, युट्युबको भिडियो कसरी एडिट गरिन्छ, अरू पनि के के सोध्नु छ है, मेरो इन्स्टाग्राममा गएर फलो गर्नु, अनि त्यहाँ मेसेज गर्नु भने चाहिँ म हजुरलाई बताउँछु, रिप्लाई गर्छु। अनि कभर सङ चाहिँ मेरो साथीको च्यानल छ, त्यसमा चाहिँ नि गएर हजुरले कभर सङ दामी दामी हेर्न पाउनुहुन्छ। अनि सब्सक्राइब गर्नु है मेरो साथीको च्यानललाई पनि, अनि मेरो च्यानलमा पनि दुईवटा सब्सक्राइब, मेरोमा चाहिँ भ्लगिङहरू हेर्न पाउनुहुन्छ, अनि टिप्स एन्ड ट्रिक्स, उसकोमा चाहिँ कभर सङहरू, त्यही हो। अनि हल्का भोक पनि लागिसक्यो यार हजुर, बिहान यति भात खाएको।
एडिटर बाई सोम गुरुङ।
यो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु अहिलेलाई यति नै। अनि किप वाचिङ है, keep watching and keep supporting me and this boy. Okay.
Bye, म घर।